प्रभु महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। कोही छैन मेरो भन्नेहरूको दाहिने हातमा परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले असाध्यै याद गर्नुहुँदछ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामीहरूको पनि हामी तीनजना बस्छौँ यहाँ। हामीहरूको परिवारमा हाम्रो नयाँ दायाँ नयाँ बायाँ कोही पनि परमेश्वरमा नभएको कारणले हामी परमेश्वरमा एक्लो छौँ। तर पनि हामीलाई परमेश्वरले तपाईँहरू जस्तो परिवार दिनुभएको छ, हाम्रो गणेश दाजु दिनुभएको छ, हाम्रो एउटा के भनेदेखि गार्जियनको रूपमा दिनुभएको छ। त्यस्तै हामी दाजुभाइ दिदीबहिनी छोराछोरी जति हामी छौँ हामीलाई तपाईँहरू दिनुभएको छ। अनि हामीहरूको दायाँ बायाँ सबै तपाईँहरू हुनुहुन्छ, किनभने तपाईँहरू मात्रै हामीहरूको वास्ता गर्ने परमेश्वरले खटाएको व्यक्ति हुनुहुन्छ। त्यसकारण तपाईँहरूको विसको लागि, तपाईँहरूको प्रार्थनाको लागि, तपाईँहरूको वास्ता फिक्रीको लागि, तपाईँहरू हामीसँग जोडिएर हामीलाई उत्साह दिनुभएको लागि, अनि हामीलाई वास्तवमा तपाईँहरूले हामीलाई प्रभुको मार्गमा हिँडाइरहनलाई मार्ग निर्देश गर्नुभएको लागि हामी तपाईँहरू सबैलाई धन्यवाद दिन्छौँ। किनभने तपाईँहरू नहुनु भएको भएदेखि हामी परमेश्वरको वचन बनाउने जमर्को हुने थिएन होला। कसलाई प्रचार गर्नु, कहाँ प्रचार गर्नु, परमेश्वरले धन्य तपाईँहरू थोरैजना भए पनि हामीलाई दिनुभएको छ। जतिजना फेसबुकबाट हामीलाई प्रेम गरेर जोइन हुनुहुन्छ, जतिजना युट्युबबाट हामीसँग जोइन हुनुभएको छ, जतिजना जुमबाट जोइन हुनुभएको छ, अनि जतिजना हामीसँग भौतिक रूपमा भेटेर हामीसँग सङ्गति गर्नुहुन्छ, तपाईँहरू सबैजनालाई हामीहरू उच्च मूल्याङ्कन गर्दै वास्तवमा तपाईँहरूद्वारा नै हामीहरू निर्देशित हुनलाई परमेश्वरले तपाईँलाई चलाउनु भएको छ। हामी त केही होइनौँ, तपाईँहरू हामीहरू सबैजना परमेश्वरको महिमाको लागि खटाइएका छौँ। त्यसकारण तपाईँहरू सबैलाई अनि यो विसको लागि धन्यवाद दिन्छु कि अबका दिनहरूमा पनि निरन्तर रूपमा हामीहरूको वास्ता प्रेमको स्वरूप तपाईँहरू हामीसँग सङ्गति अनि सिक्ने र सिकाउने क्रममा अगाडि बढ्दै प्रभुको महिमा राज्य विस्तार गर्ने काममा हामी हातमा हात मिलाएर हामी अगाडि बढ्नेछौँ। तपाईँहरू नै हाम्रो परिवार हुनुहुन्छ, तपाईँ नै हाम्रो मार्ग निर्देश हुनुहुन्छ। परमेश्वरले देखाउनु भएको बाटोमा हिँड्नलाई उत्साह दिने, प्रेरणा दिने धेरै धेरै धन्यवाद दिन्छु। अनि धन्यवाद दिन्छु मेरो श्रीमती गुरुआमा, जसले मलाई धेरै धेरै वास्ता गरेर, कहिले के चाहिन्छ, कहिले के चाहिन्छ, के गर्नुपर्छ सबैतिर वास्ता गर्ने। अनि छोरी स्यारनलाई पनि धेरै धन्यवाद दिन्छु, जसले पटक पटक पल पलमा कति बेला पानी पिउँछ, कति बेला के खान्छ, कति बेला के चाहिन्छ, सबै कुराको वास्ता फिक्री गर्ने परमेश्वरले स्वर्गदूतहरू जस्तो पठाउनु भएको छ। अनि मलाई माया गर्नलाई, प्रेम गर्नलाई परमेश्वरलाई धन्यवाद दिन्छु। अनि चारैतिरबाट एट्याक भएको जस्तो महसुस भए तापनि, यो आत्मिक एट्याक भएको जस्तो महसुस भएको भए तापनि परमेश्वरले हामीलाई, मलाई मेरो जीवनमा तपाईँहरू दिनुभएको छ। अनि त्यसपछि मेरो परिवार गुरुआमा र स्यारन छोरी दिनुभएको छ। धेरै धेरै धन्यवाद दिन्छु परमेश्वरलाई। अब म कहिलेकाहीँ त एक्लो महसुस गर्छु, तर अब तपाईँहरू जबदेखि हामीसँग जुममा जोइन हुनुभयो र हामी यहाँ तीनजना छौँ, एक्लो महसुस गर्न पाएको छैन। परमेश्वरलाई धन्यवाद दिन्छु। र आज हामी त्यसैको सेरोफेरोमा वचन लिएर आउनेछौँ। आजको वचन तपाईँहरूको माझमा लिएर आउँदैछु प्रेरितको पुस्तकको 5 अध्यायबाट। अनि यो 5 अध्यायबाट ल्याएको जुन प्रेरितको पुस्तक छ, अनि यो पुस्तक एकदमै महत्त्वपूर्ण छ। अनि 5 अध्यायको आज हामी हेर्नेछौँ 29 देखि 33 सम्म, 29 देखि 33 सम्मलाई आज हामी हेर्नेछौँ। आजको वचनको भाग रहेको छ 50। अनि आजको वचनको शीर्षक रहेको छ प्रेरितको गवाही विरुद्ध शासकको आवेग। प्रेरितको गवाही विरुद्ध शासकको आवेग। प्रियजनहरू हो, हामीहरू प्रेरित भनेको को त भन्दा त प्रेरित भनेको प्रेरितीय सेवाकाई गर्ने। तपाईँ र मलाई पनि परमेश्वरले एउटा प्रेरितीय सेवाकाईको लागि जस्तो पत्रुस र यूहन्ना पावलले गरेको जस्तो सेवाकाई गर्नलाई तपाईँलाई मलाई नियुक्ति दिनुभएको छ। हामी जहाँ जहाँ गवाई दिन्छौँ त्यो सुनेर कोही कोही मान्छेहरूको आवेग निस्किन्छ, आगो निस्किन्छ। अनि त्यो आगो निस्किन्छ प्रियजनहरू, विशेष गरेर शासकहरूको आवेग निस्किन्छ, आगो निस्किन्छ। त्यति मात्र होइन, कतिपय अवस्थामा तपाई एउटा विश्वासी हुनुहुन्छ, तपाईको परिवार होल परिवारमा, हाम्रो त दाहाल परिवारमा हजारौं हजार मानिसहरू छन् र एकदमै धेरै पावरमा पनि मानिसहरू छन् अनि शक्तिशाली र धनी पनि मानिसहरू छन्। त कतिपय अवस्थामा मेरो गवाही सुन्दाखेरि हाम्रो परिवारहरूलाई मन पर्दैन, सायद उनीहरूको पनि आगो निस्किन्छ होला, किनभने कोही पनि हाम्रो परिवारहरू हामी यहाँ घर बनाएर बसेको, एक एकान्त ठाउँमा बसेको अहिले चाहिँ 8 वर्ष जस्तो, 7-8 वर्ष हुन लागेको छ, कोही पनि भिजिट गर्नलाई इच्छा गर्दैन। यसको मतलब के हो त भन्दाखेरि हामी पारिवारिक रूपमा एक्लो छौँ, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र चाहिँ तपाईहरूले हामीलाई सहायता गर्नुभएको छ। तपाईहरूको प्रार्थनाको कारणले नै हामी के भएका छौँ त भन्दाखेरि यहाँ सेवाकाई गरिराखेको छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँ पनि त्यही कुराहरू झनै झनै मिल्न खोज्छ कि जसले परमेश्वरको सेवा गर्छ उसको विरुद्धमा आगो पनि ओकल्ने मानिसहरू हुन्छन्। ती कहाँ हुन्छन् त नजिकै नजिकै हुन्छन्। त्यस कारणले गर्दाखेरि यहाँ पनि भएको घटनाहरूको बारेमा आज हामी दुई पोइन्टमा हेर्नेछौँ। कस्तो किसिमको समस्या घटना घटेको छ प्रेरित र यूहन्नाको जीवनमा र कसरी उनीहरूलाई मार्नको लागि पनि षडयन्त्र गरेको छ प्रियजनहरू हो। अनि यो कुराहरू चाहिँ हामी हेर्दछौँ र आज 29 पददेखि 32 पदसम्मलाई पहिलो पोइन्टको रूपमा हामी हेर्नेछौँ। तपाईँले हेर्न सक्नुहुन्छ प्रेरितको पुस्तकको 5 अध्यायको 29देखि 32 पहिलो पोइन्टको रूपमा यसरी भनिएको छ। तर पत्रुस र प्रेरितहरूले भने, हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। हाम्रा पिता पुर्खाका परमेश्वरले येशूलाई मृतकबाट जीवित पार्नुभयो, जसलाई तपाईहरूले काठमा टाँगेर मार्नुभएको थियो। परमेश्वरले इजरायलको पश्चातापको लागि र तिनीहरूका पापहरूको क्षमा दिन उहाँलाई राजा र मुक्तिदाता तुल्याइकन आफ्नो दाहिने बाहुलीले उच्च पार्नुभयो। यी सबै कुराका हामी साक्षी छौँ र त्यस्तै गरी पवित्र आत्मा पनि, जसलाई परमेश्वरले आफ्ना आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ। वचन पढाइ र सुनाइमा प्रशस्त आशिष मिलेको होस्। आजको यो 29देखि 32 को खण्डले यो प्यासेजले के भन्छ त भन्ने कुरा पहिलो पोइन्टमा हामी हेर्दै गर्दा यो पोइन्ट चाहिँ छ महासभाको अगाडि प्रेरितहरूको गवाही। महासभाको अगाडि प्रेरितहरूको गवाही, यानि कि अब यसलाई प्रेरितहरूले गवाही दिँदै गर्दा के के घटना भयो, के के त्यहाँ कुराहरू भयो, त्यसबाट हामी के के सिक्छौँ त भन्ने बारेमा हामी यसबाट हेर्नेछौँ। पहिलो कुरा हामी पहिलो पोइन्टको पहिलो कुरा हामी के सिक्दछौँ भन्दा मानिसको भन्दा परमेश्वरको आज्ञाकारी हुनु असल छ। हालेलुया। भनेको मतलब परमेश्वरको आज्ञाकारी हुनु नै के हो त भन्दा सर्वश्रेष्ठका आज्ञाकारिता हो, सर्वश्रेष्ठ जीवनको एउटा के भनेदेखि जिआई हो। त्यसैले यहाँ भनिएको छ प्रेरितहरूले भनेका छन्, के भनेका छन् भने उनीहरूले जुन प्रकारले सुसमाचार गर्दै गर्दै मानिसहरूलाई सुसमाचार गर्ने काममा लागेका छन्, मानिसहरूलाई के गरेका छन् त प्रभु येशूको बारेमा सिकाउँदै सिकाउँदै हिँडेका छन्, मन्दिरमा सिकाएका छन्। योभन्दा अगाडिकोमा हेर्दाखेरि ब्याकग्राउन्डमा हेऱ्यौँ भने उनीहरू सिकाउँदैछन्, सिकाएर पनि यी चाहिँ महासभाका मानिसहरू रिसाएर जेलमा हाल्छन्, जेलबाट पनि परमेश्वरले फेरि स्वर्गदूत पठाएर जेलबाट पनि निकालेर फेरि सुसमाचारमा पठाउनुहुन्छ। त्यस्तै गरिकन फेरि पनि उनीहरू मिराकलहरू आश्चर्य कर्महरू गर्नुहुन्छ। परमेश्वरले प्रेरितहरूबाट, प्रेरितहरूले बोलेको कुराले गर्दाखेरि धेरै मानिसहरू प्रभुमा आइसकेका छन्। अनि धेरै धेरै मानिसहरू आइसकेको अवस्थामा फेरि अनि त्यसपछि त्यहाँ एक किसिमको लडाइँ भइरहेको छ, आत्मिक लडाइँ अनि भौतिक रूपमा पनि लडाइँ हुन खोजिरहेको अवस्था छ। अनि त्यहाँ चाहिँ के भने महासभाका मानिसहरू, महासभा भनेको बाई the way महासभालाई अङ्ग्रेजीमा सेहेन्द्रिन भन्दछ। महासभा भनेको चाहिँ के भनेदेखि मोसाको पालादेखि सुरु भएको हो। त्यहाँनिर परमेश्वरले भन्नुभएको छ, हामी त्यसतिर धेरै गहिरो जाँदैन, थोरै मात्रै बताउँछु। महासभामा परमेश्वरले त 70 एल्डर नियुक्ति गर भनेर भन्नुभएको छ। अनि त्यहाँदेखि त्यो चलन हुँदै हुँदै 70 एल्डर र एकजना अगुवा 71 जना हुँदछन्। स्थानीय लेभलमा हरेक सिटीमा 23 जना 22 जना एल्डर र एकजना अगुवा गरेर 23 जना। त्यस्तै गरिकन के त भन्दाखेरि सेन्ट्रलमा चाहिँ अथवा केन्द्रमा चाहिँ 71 जना अनि एउटा चाहिँ मुख्य मान्छे समेत गरेर मुख्य न्यायाधीश समेत गरेर 70 जना भनेपछि 71 जना जम्मा हुने चाहिँ नि एउटा साहिन्द्रिन अथवा चाहिँ त्यो के भन्छ त्यसलाई महासभा अथवा त्यसलाई चाहिँ परिषद अथवा त्यसलाई सर्वोच्च निकाय अथवा तपाईँले प्रष्ट बुझ्ने भाषामा सर्वोच्च न्यायालय अथवा सर्वोच्च भन्ने हो भनेदेखि सर्वोच्च के भन्छ, सर्वोच्च न्यायालय भनेको हाम्रो छ नि त, सर्वोच्च न्यायालय छ नि त होइन, हाम्रो छ नि सर्वोच्च अदालत, सर्वोच्च अदालत। अनि हो त्यो ठ्याक्कै त्यही शक्ति भएको, अधिकार भएको र त्यस्तै गरिकन देशभरिको सबैभन्दा ठुलो अधिकार भएको व्यक्तित्वहरू भएको 71 जना व्यक्तिहरू भएको, जुन प्रकार जसले जे पनि छलफल गरेर जे पनि के भनेदेखि निर्णय गर्न सक्ने अधिकार भएको 71 जना न्यायाधीश भएको भन्नुपर्छ। अझ 71 जना न्यायाधीश भएको सर्वोच्च न्यायालयलाई के भन्छ? महासभा अथवा परिषद अथवा अङ्ग्रेजीमा सहेन्द्रिन पनि भनेर भन्ने गरिँदछ। हो, ती नै मानिसहरू रिसाइराखेका छन्, उनीहरूले सुसमाचार प्रचार गरिरहेछन्, उनीहरू रिसाइरहेछन्, लगेर जेलमा हाल्छन्, अनि फेरि परमेश्वरले निकाल्नुहुन्छ, अनि सुसमाचारमा पठाउनुहुन्छ, अनि फेरि जेलमा हाल्छन्। यो प्रकारको चाहिँ लुकामारी चलिराखेको छ प्रियजनहरू। एकदम थर्कमान गरिरहेछन् प्रेरितहरूलाई। तर त्यस्तो गरिकन के भनेदेखि अनि उनीहरूले फेरि पनि यो अवस्थामा चाहिँ के भनेदेखि महासभामा लगेर फेरि पनि उनीहरूले के गरेका छन् भने के भन्छ केरकार गर्दैछन्, बयान लिँदैछन्, तिमीहरूलाई कसले यो गर्नु भनेको थियो, तिमीहरूलाई नगर भनेर हामीले छोडेको होइन, तिमीहरूलाई चाहिँ यस्तो किसिमको यो मानिस भनेको छ येशूलाई योभन्दा अगाडि, यो मानिसको नाउँमा भने येशूको नामै लिन नचाहने कस्तो होला, यो मानिस भन्छन् उनीहरूले, यो मानिसको नाउँमा ठिकै येशूको नाउँमा तिमीहरूले केही पनि नगर, कसैलाई केही नभन, कसैलाई केही नसिकाऊ भनेको होइन भनेर फेरि लगेर पक्राउ गरेको कुराहरू हामी पाउँदछौँ। र त्यहाँनिर फेरि पनि उनीहरूले पहिला पनि जवाब के दिएका थिए भनेदेखि यस्तै किसिमको जवाब दिए, हामीले परमेश्वरको आज्ञा पालन कसरी नगर्नु ल भन्नुहोस् त भनेर चाहिँ यस्तो किसिमको जवाब दिएका थिए। फेरि पनि उनीहरूलाई महासभामा लगेर थुनेको अवस्था छ, महासभामा लगेर उनीहरूलाई केरकार गरेको अवस्था छ, बयान लिएको अवस्था छ, यति धेरै रिसाएको अवस्था छ। अनि त्यो बेलामा उनीहरूले केरकार गर्दा उनीहरूले एउटै जवाब दिन्छन्। यो बेलामा प्रेरित मात्र छ, पत्रुस मात्र छैन, अरू प्रेरित पनि छन्। अनि त्यसै उनीहरू जवाब दिन्छन्, मानिसको भन्दा त परमेश्वरको आज्ञाकारी हुनु असल हो नि न्यायाधीशज्यूहरू, हो कि होइन ल भन्नुहोस् त भन्दाखेरि त उनीहरूले हो कि होइन ल भन्नुहोस् त भन्ने बित्तिकै त परमेश्वरको नाम लिने बित्तिकै त के त भन्दा पुरानो नियम त उनीहरूलाई थाहा छ, उनीहरू त धार्मिक मान्छे नै हुन्, अनि परमेश्वरको नाम लिनु हुँदैन भनेर त उनीहरूले भन्न सक्दैनन् नि। के भन्नु के भन्नु अनि अलमल परिहाल्छ, परमेश्वरको नाममा निन्दा हुन्छ कि अथवा चाहिँ के भने परमेश्वरको त्यहाँ ईश्वर निन्दा भने चाहिँ एकदम खतरनाक कुरा हो फेरि। त्यसकारण उनीहरूले बोल्नै सकेको अवस्था छैन। यता चाहिँ पत्रुस र प्रेरितहरू चाहिँ परमेश्वरको नाम यूँ लिइराखेका हुन्छन्, परमेश्वर परमेश्वर भनिराखेका हुन्छन्, मसाया भनिराखेका हुन्छन्। र इजरायलमा चाहिँ के भनेदेखि मानिसहरूले परमेश्वरको नाम लिनु भनेको यावे भन्ने हो। यावे भनेर उनीहरूले नाम लिँदैनन्, उनीहरूले अदोनाई भन्दछन्। अदोनाई भनेर त्यही पनि हल्ली हल्ली नाम लिनुपर्छ, आँखा छोपेर मुख छोपेर नाम लिनुपर्दछ, अनि त्यो प्रार्थना गर्दा पनि आँखा मुख छोपेर गर्नुपर्दछ। त्यस्तो अवस्थाका मानिसहरू ती न्यायाधीशहरू हुन्, त्यस्तो अवस्थाका मानिसहरू ती प्रधान पुजारीहरू हुन्। अनि उनीहरूले परमेश्वरको नाममा यो गरेको भन्दाखेरि के भन्नु के भन्नु भन्छन्, तर चाहिँ केही भन्न नसकेको कारणले रिसले आगो भइराखेको अवस्था छ प्रियजनहरू। अनि त्यसरी यो ठुलो साहसको साथमा जुन प्रकारले गवाही दिएको कुराहरू हामी पाउँदछौँ, प्रेरित र प्रेरितहरूले, पत्रुसहरूले, अनि महासभा अर्थात् परिषदको जुन प्रकारको त्यो प्रकारको त्यहाँका मानिसहरू चाहिँ जुन उनीहरू चाहिँ के थिए त बढी चाहिँ उनीहरू चाहिँ परमेश्वरमा डर भन्दा पनि मानिसहरूमा डर थियो। किन मानिसहरूमा डर थियो त भन्दा उनीहरू त अब एक किसिमको राजनीति गर्ने मानिस हुन्, राजनीति गर्नेलाई त मानिस चाहिन्छ। अब मानिसहरू चाहिँ पत्रुस र यूहन्नाले सुसमाचार सुनाउँदा सुनाउँदा मानिसहरू त पत्रुस र यूहन्नाकै भइसके। यरूशलेमभरि चाहिँ योभन्दा अगाडि भनेको छ, यरूशलेमभरि चाहिँ तिमीहरूले यो मानिसको बारेमा सिकाएको कुराले गर्दा यरूशलेमभरि छ्यापछ्यापी भइसकेको छ, यरूशलेमका सबै मानिस तिमीहरूले एकोहोरो गराइसकेका छौ, अबदेखि यो नगर भनेको होइन भनेर उनीहरू झन् रिसाएको अवस्था छ प्रियजनहरू। अनि यसरी रिसाएको अवस्थामा हामीले हेऱ्यौँ भने परिषदलाई प्रेरितहरूको प्रतिक्रिया कस्तो थियो त भन्दा उनीहरू आफ्नो जीवन प्रतिरक्षा गर्ने खालको थिएन, मलाई सुरक्षा दिनुहोस् अबदेखि म यसो गर्दिनँ भनेर भन्ने खालको थिएन, न त दयाको लागि निवेदन थियो, भइगयो मैले गरिनँ अबदेखि गर्दिनँ, मलाई अथवा धरोटीमा छोडिदिनुहोस् म जान्छु घर, उनीहरूले त्यस्तो भनेनन्। उनीहरू त अझ तर्को स्वरमा भनेका छन्, तपाईँ मानिसहरू हो, तपाईँ जतिसुकै उच्च स्थितिमा, उच्च परिस्थितिमा, उच्च ओहदामा भए तापनि, तपाईँ मानिसै हो, त्यसकारण तपाईँको आदेश पालना गरौँ कि तपाईँको सृष्टिकर्ताको आदेशको पालना गरौँ, संसारको सृष्टिकर्ताको आदेशको पालना गरौँ, ल भन्नुहोस् भनेर यिनीहरूले चाहिँ यो प्रकारले चाहिँ त्यहाँ प्रिचिङ दिएको, प्रचार गरेको, प्रभु येशूको बारेमा बताएको कुराहरू हामी पाउँदछौँ। यो परमेश्वरको कार्यको एउटा सरल व्याख्या थियो प्रियजनहरू। हामीले जहाँ गए तापनि परमेश्वरको आज्ञा पालन गरौँ कि तिम्रो भनेर सोध्ने हो भनेदेखि मानिसले के भन्छ होला भन्दा म भनेको केही होइन, परमेश्वरको गर भन्छ होला, तर त्यो उसले भन्नै चाहँदैन भने कति रिस उठ्छ होला उसलाई। त्यसले गर्दा सामान्यतया हामीले यो विचार गर्नुपर्छ कि हामीले साधारण सुसमाचार भनेको के हो भनेदेखि परमेश्वरको आज्ञा पालन गरौँ कि मानिसको। सोध्नुहोस्, परमेश्वरको आज्ञा पालन गर्नु असल कि मानिसको गर्नु असल? त्यसकारण परमेश्वरकै आज्ञा पालन गर्नु असल। मलाई पनि मानिसहरूले, हाम्रो आफ्नो नातेदारहरूले के भनेका छन् त भन्दाखेरि फर्केर आऊ, फर्केर आऊ, अनि यो चाहिँ क्रिस्चियन भएको राम्रो होइन, है के नहौ भनेर धेरै किसिमको नानाभाँतीको कुराहरू भएका छन्। अनि पहिला त एकचोटि के भनेदेखि हातापाता नै हुने जस्तो कुराहरू भएको थियो भन्ने कुराहरू सुनेको थिएँ। तर मैले यही कुराहरू परमेश्वरले मलाई बताउनु भएको रहेछ। मानिसको अब आफ्नो आफन्तहरूको, दाजुभाइहरूको त्यो कुरा सुनौँ, आज्ञा पालन गरौँ कि परमेश्वर जो सर्वशक्तिमान हुनुहुन्छ उहाँको चाहिँ, कसको चाहिँ भनेर आज हाम्रो जीवन यसरी व्यतीत भइरहेछ प्रियजनहरू। त्यसैले नयाँ नियमले के पनि सिकाउँछ कि हामीले मानिसहरूमाथि अख्तियार भएकाहरूलाई आत्मसमर्पण गर्नुपर्छ भनेर सिकाउँछ, होइन? हामीलाई सिकाउँछ नि, मानिसहरूलाई जो अख्तियार छ, जो अधिकारी छ, जो चाहिँ के भने मालिक छ, जसले काम लगाउँछ, उनीहरूमा चाहिँ के भने आत्मसमर्पण गर्नुपर्छ भनेर सिकाउँछ। तैपनि मानव स्तरमा समर्पण कहिल्यै निरपेक्ष गर्ने भई हुँदैन भनेको मतलब के भने मानवमा चाहिँ हामीले के त भन्दाखेरि माने हामीहरूले काम गर्ने जस्तो देशको नेताहरू भए अनि हामीले काम गर्ने ठाउँका हाकिमहरू भए, उनीहरूकोमा आत्मसमर्पण, उनीहरूको अन्डरमा रहेर काम गर्नुपर्छ, उनीहरूले भनेको मान्नुपर्छ। हो, नयाँ नियमले त्यो सिकाउँछ, यहाँनिर त्यो कुरालाई विरोध गरेको होइन। तर यहाँ भनिएको के हो त भन्दा हामीले कहिल्यै पनि मानिसहरूको आज्ञा पालन गर्ने क्रममा परमेश्वरको आज्ञाको विरुद्धमा हामीलाई हाम्रो बोस अथवा हाम्रो सरकारले आज्ञा दिन्छ भने त्यो आज्ञा चाहिँ पालन गर्नु महत्त्वपूर्ण कुरा हुँदैन। किनभने तपाईँलाई भन्छ कसैले, तपाईँलाई जागिर खुवाउने मान्छेले के भन्छ त भन्दाखेरि तैँले अब चाहिँ यहाँ चाहिँ के भनेदेखि प्रार्थना गर्न पाउँदैनस्, तैँले केही गर्न पाउँदैनस्, तैँले चाहिँ यहाँ ल यहाँ चाहिँ पूजा गर्नुपर्छ, हाम्रो थानमा पूजा गर्नुपर्छ भन्यो भनेदेखि तपाईँले भन्नुपर्छ हुँदैन, यो काम म गर्न सक्दिनँ। उसले भन्छ तँलाई म जागिरबाट निकालिदिन्छु। उसो भए तपाईँले भन्नुहुन्छ ल जागिरैबाट निकाल्ने भए त म गर्छु गर्छु, जे होस् प्रभुले देखेकै छँदै छँदै भन्नुभयो भने तपाईँ के भन्नुभयो त भन्दा खतम भयो। त्यसो तपाईँ जागिरबाट निकाले पनि केही फरक पर्दैन, तपाईँको आदेश होइन, म परम प्रभुको आदेश मान्छु भनेर शद्रक मेशक र अबेदनगोको उदाहरण तपाईँले लिनुहोस्। त्यसरी हामीले लिन जरुरी हुन्छ प्रियजनहरू। हामीले शासकहरूको आज्ञा पालन गर्नुपर्छ, तर तिनीहरूले परमेश्वरको विरोध गर्दा उनीहरूको आज्ञा पालन गर्नु पर्दैन। यसै कारण यदि एउटा पितालाई नै हामी हेरौँ न, एउटा पिताले आफ्नो सम्पत्तिमा सन्तुष्ट हुनलाई, आफ्नो परिवारलाई पालन पोषण गर्नलाई धन कमाउन काममा लागेको हुन्छ, तर उसले परमेश्वरलाई निन्दा गर्दै त्यस्तो किसिमको धन कमाउँछ भने, त्यस्तो धनले तपाईँ चाहिँ विश्वासी हुनुहुन्छ भने त्यस्तो धन खाएर, त्यस्तो सम्पत्ति खाएर तपाईँलाई केही फाइदा हुँदैन। ऊ तपाईँको खासमा के भएन भनेदेखि ईश्वरीय पिता भएन, तर ऊ त एउटा यस्तो साधारण मान्छे मात्रै भयो, पापी मान्छे मात्रै भयो। त्यस्तै गरिकन प्रियजनहरू हो, यदि कुनै एउटा राजा वा शासकले परमेश्वरको इज्जत र अधिकारलाई घटाउने गरी केही उच्च हुन चाहन्छ भने त्यो शासक शासक रहँदैन, एउटा साधारण मानिस मात्रै भयो। त्यस्तै यदि एकजना पास्टरले जे सेवाकाई गर्ने क्रममा परमेश्वरको इज्जत र अधिकारलाई घटाउने काम गर्छ, परमेश्वरलाई मन नपर्ने काम गर्दै सेवाकाई गर्छ भने अनि ऊ आफू उच्च हुन्छ, म ठुलो हुँ भन्छ भनेदेखि त्यो मानिस पास्टर पास्टर हुँदैन, त्यो मानिस एउटा साधारण मानिस मात्रै हुन्छ भनेर यी कुराहरू चाहिँ कसले भनेको छ? क्याल्भिनले भनेको कुराहरू छ। त्यसकारण प्रियजनहरू, आज हामी परमेश्वरको सेवाकाई गर्ने त ठुलो एउटा चाहिँ के भनेदेखि पुजारीगिरीको रूपमा छौँ हामी, एउटा चाहिँ के भने परमेश्वरको प्रतिनिधिको रूपमा छौँ हामी, परमेश्वरको राजदूतको रूपमा छौँ हामीहरू। हामीहरू परमेश्वरको आज्ञा पालन गर्दैनौँ, मानिसको आज्ञा पालन गर्छौँ भनेदेखि हामी परमेश्वरसँग हाम्रो केही कनेक्सन हुँदैन। हामी मानिस, साधारण मानिस, पापी मानिस मात्र हुन्छौँ। चाहे जतिसुकै हामी सेवाकाई गरौँ, त्यो कुराले परमेश्वरमा कुनै पनि प्रकारको खुसियाली वा उहाँको इच्छा पूर्ति हुन सक्दैन। प्रियजनहरू, त्यसैले गर्दा यहाँ प्रेरितहरूले के भनेका छन् त भन्दाखेरि तपाईहरूको आज्ञा पालन गरौँ कि परमेश्वरको। त्यसकारण आज हामीले बुझ्नुपर्ने कुरा के छ, हाम्रो जीवनमा पनि जस्तै धेरै पटक मेरो अवस्था मेरो जीवनमा पनि हुँदछ, तर चाहिँ के भनेदेखि परमेश्वरको म आज्ञा पालन गर्छु तर मानिसको होइन भनेर हामीले कोसिस गरिरहनु पर्दछ। त्यसै कोसिसमा हामी लाग्नुपर्छ प्रियजनहरू, किनभने उहाँ नै परमेश्वरले तपाईँलाई र हामीलाई इनाम दिने परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँ हामीले के भनिराखेको छ त भन्दा पहिलो पोइन्टमा भनेको कुरा, महासभाको अगाडि प्रेरितहरूको गवाईको दिँदाखेरि उनीहरूले के भने निडर भएर दिए। हामी पनि निडर भएर बोल्नुपर्छ प्रियजनहरू। दोस्रो खण्डले के भन्छ, येशूको पुनरुत्थानको प्रमाण। येशूको पुनरुत्थानको प्रमाण भन्नुको मतलब के हो त भन्दाखेरि त्यहाँ प्रेरितहरूले मानिसहरूलाई ती महासभामा, उच्च न्यायालयमा वरिपरि बसेका 71 जनाको बीचमा उनीहरूले भन्दैछन्, येशूको पुनरुत्थानको प्रमाण दिँदैछन्। प्रियजनहरू, एउटा कुरा हामीले बुझ्नु के जरुरी छ भने ती 71 जना जो उच्च न्यायालयमा बसेका उच्च अधिकारीहरू छन्, ती मानिसहरूले पुनरुत्थानलाई विश्वास गर्दैनथे। पुनरुत्थानलाई विश्वास गर्दैनथे। कतिपय सदुकीहरूले त स्वर्गदूतलाई पनि विश्वास गर्दैनथे प्रियजनहरू। त्यसैले यो अघिल्लो पाठमा भनिसकेको छु मैले, स्वर्गदूतलाई पनि विश्वास गर्दैनथे। त्यसैले गर्दा परमेश्वरले स्वर्गदूत पठाउनु भयो उनीहरूलाई जेलबाट निकाल्नलाई। अनि त्यो स्वर्गदूतहरूलाई उनीहरूले जे विश्वास गर्दैनन् त्यही कुराहरू विश्वास गर्नुपर्छ भनेर सिकाउँदै हुनुहुन्छ परमेश्वरले तिनीहरूलाई, किनभने तिनीहरू उच्च ओहदामा भएका मानिसहरू घमण्डले फुलेका छन्, उनीहरू ज्ञान भएर पनि बुद्धि नभएका मानिसहरू छन्। त्यसैले परमेश्वरले उनीहरूलाई सही बुद्धि हालिदिन खोज्दै हुनुहुन्छ यी सबै प्र्याक्टिकल, यी सबै घटनाबाट। त्यसै कारणले गर्दाखेरि प्रेरितहरूले पुनरुत्थानको कुरा, येशूको पुनरुत्थानको कुराहरू चाहिँ गरेका छन् र भनेका छन्, हाम्रा पिता पुर्खाका परमेश्वरले येशूलाई मृतकबाट जीवित पार्नुभयो। हेर्नुहोस् त यहाँ के भनेको, हाम्रा पिता पुर्खाका परमेश्वरले भनेको के हो? तिनै सुन्ने मानिसहरू यहुदी होइनन्, यी भन्ने मानिसहरू पनि यहुदी होइनन्। त्यसकारण हाम्रा भएन, हाम्रा पिता पुर्खा भनेको अब्राहमदेखिको कुरालाई टच गरेन। त्यो अब्राहम, इसहाक, याकुबदेखिका कुराहरू उनीहरू त्यो जुन उच्च ओहदाका मानिसले पनि विश्वास गरेर पढेको होइन। त्यसकारण येशूको पुनरुत्थान गर्ने को रहेछ त भन्दा त्यही अब्राहमको परमेश्वर रहेछ, त्यही इसहाकको, त्यही याकुबको परमेश्वर, त्यही तपाईँहरूले पढेको परमेश्वर, त्यही तपाईँहरूले चाहिँ हल्ली हल्लिकन प्रभु एदोनाई एदोनाई भनेको परमेश्वर, त्यही परमेश्वर नै त, त्यही परमेश्वरले त येशूलाई चाहिँ मसाया बनाएको रहेछ। त्यही एदोनाई आफै चाहिँ परमेश्वर भएर मसाया भएर आउनुभएको रहेछ भनेर उनीहरूले यो किसिमको कुरा भनेका छन्। यो क्रिस्चियन विश्वासको जगमा विश्वासयोग्य गवाही हो प्रियजनहरू। भनेको मतलब यदि तपाईँ र मेरो बीचमा प्रभु येशूको पुनरुत्थान थिएन भने त्यो मिराकल मात्रै भएको कारणले गर्दा, आश्चर्य कर्म मात्रै भएको कारणले, रोगी निको पारेको मात्रै कारणले, त्यो गवाही भन्छ त्यो परमेश्वरको वचनहरू बोलेको मात्रै कारणले हामीले विश्वास गर्ने कुनै पनि ठाउँ हुने थिएन। त मृत्युलाई नै जितेर फर्केको कारणले प्रभु येशूले जुन गर्नुभयो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर त्यहाँ पुनरुत्थानको कुराहरू भनिएको छ। पत्रुसले जोड दिएर भनेको छ कि प्रभु येशूलाई हत्या गर्ने मानिसको दोष हो। त्यस्तै गरी रुखमा झुन्ड्याउने भनेको के हो? येशूको मृत्युलाई मानिसमा झुन्ड्याउने, रुखमा झुन्ड्याउने कुरा गरिएको छ। येशूलाई पुनरुत्थान भनेको परमेश्वरको दाहिने हातमा उच्च, दाहिने हातसम्म, यानि कि दाहिने हात यानि कि स्वर्गसम्म, यानि कि परमेश्वर पितासम्म, यानि कि एकदम उच्च स्तरसम्म उचाल्नु भएको कुराहरू भनिएको छ। त्यस्तै गरी यहाँ भनिएको के कुरा अर्थ हो भनेदेखि परमेश्वरलाई जो विश्वास गर्दछ उसलाई परमेश्वरले दाहिने हात, उहाँको दाहिने हातसम्म यानि कि उच्च स्तरसम्म, दाहिने हातैसम्म उचाल्नु पर्दैन, उहाँको पाउसम्म उचाले पनि हुन्छ। स्वर्गमा हामीलाई लानुहुन्छ, उच्च स्तरमा लानुहुन्छ। अघि गणेश दाजुले भन्दै गर्दाखेरि हामीलाई उहाँले कहिले पुच्छर बनाउनुहुन्न, जहिले पनि हामीलाई शिर बनाउनुहुन्छ। जहिले पनि त्यस्तो शिर बनाउने परमेश्वरलाई छोडेर के हामी मानिसको पुच्छर बन्न लागौँ? त्यस्तो सर्वशक्तिमान परमेश्वर जसले हामीलाई शिर बनाउनुहुन्छ त्यसलाई छोडेर मानिसको पुच्छर बन्नपट्टि लागौँ हामी? कतिसम्मको कुरा हो त? त्यसकारण प्रियजनहरू, आज हामी यो पनि विचार गर्नुपर्दछ कि हामीहरूलाई परमेश्वरले त्यसरी शिर बनाउँदै हुनुहुन्छ भनेदेखि के हामी मानिसहरूको पछि पछि लाग्ने, पछि लग्गो भएर, मानिसको आज्ञाकारी भएर, मानिसको आज्ञा पालन गरेर परमेश्वरलाई त्याग गरौँ? अनि यो कुरा चाहिँ आज हामीले निर्णय गर्नुपर्छ प्रियजनहरू।
पत्रुसले क्रुसलाई के भनेको छ त भन्दा त्यहाँ रुखमा भने क्रुसलाई रुखको रूपमा उल्लेख गरेको छ। अनि त्यो रुखको कुरा चाहिँ कहाँबाट आएको छ? व्यवस्थाको 21 को 22 देखि 23 बाट हेर्नुभयो भने त्यहाँबाट सम्बन्धित गरेर ल्याएको छ, जहाँ के भन्छ भनेदेखि कि रुखमा झुन्डिएको व्यक्तिलाई परमेश्वरले श्रापित गर्नुहुन्छ। श्रापित यानि कि क्रुसमा झुन्डिएको येशूमाथि सम्पूर्ण संसारको श्राप परमेश्वरले थोपारिदिनु भयो। सबैभन्दा श्रापित त्यही व्यक्ति हो जो चाहिँ रुखमा झुन्ड्याइएको अथवा क्रुसमा झुन्ड्याइएको छ। पत्रुसले येशूलाई अस्वीकार गरेको परिणाममा ध्यान लगाए। रोमन दृष्टिकोणबाट क्रुस, यहुदी दृष्टिकोणबाट रुखको चाहिँ के भने रुखमा झुन्ड्याउने, दुवैबाट चाहिँ हामीले के बुझ्न सक्छौँ भने मानिसको मृत्यु अथवा हत्या अथवा मृत्युदण्ड दिने एकदमै एकदमै निन्दनीय तरिका, सबैभन्दा निन्दनीय तरिकाबाट मानिसलाई मार्ने भनेको हत्या के भन्छ मृत्युदण्ड दिने भनेको के हो त भन्दा क्रुसमा झुन्ड्याउने हो। सबैभन्दा निन्दनीय तरिकाले के भन्छ मृत्युदण्ड दिने कुरा चाहिँ के भनेदेखि प्रभु येशूलाई गरिएको छ। प्रियजनहरू, अर्को कुरा तपाईँलाई भन्नु पर्दाखेरि त्यहाँनिर प्रभु के भन्छ जो मानिस क्रुसमा झुन्ड्याइएको हुन्छ, निन्दनीय एकदमै तल्लो स्तरको, एकदमै कुटी कुटी मार्ने भन्दा पनि, घोची घोची मार्ने भन्दा पनि सबैभन्दा निन्दनीय, सबैभन्दा एकदम चाहिँ के भनेदेखि तुच्छ प्रकारको मृत्युदण्ड चाहिँ क्रुसमा झुन्ड्याउने हो। त्यही क्रुसमा झुन्ड्याएर चाहिँ प्रभु येशूलाई मारिएको छ। यतिसम्म निन्दा गरिएको थियो कि प्रभु येशूलाई यतिसम्म निन्दा गरिएको थियो कि प्रियजनहरू, कोही कोही मानिसहरू त क्रुसमा झुन्ड्याइएका हुन्छन् नि, अनि क्रुसमा झुन्ड्याइएर पुलिसहरू अथवा त्यहाँको कोही मानिसहरू, त्यहाँको अधिकारीहरूले अत्तेरी यो मान्छे त क्रुसमा झुनिँदा झुनिँदा हतपत त मर्दैन, अय्या अय्या भनिराखेको हुन्छ, कुराकानी गरिराखेको हुन्छ, कहिले मर्ने त्यो मानिस? गोली ठ्याक्कै छातीमा हानेको भए पो भुतुकै मर्थ्यो त, हातमा छेडेको छ, खुट्टामा छेडेको छ, लड्काइदिएको छ त्यही किलामा, कहिले मर्नु त्यो मानिस? त्यो मर्नलाई टाइम लाग्छ। अनि त्यहाँ मानिसहरू वरिपरि हेरेर बस्थे, उसको रोदन, उसको चिच्याहट सुनेर मानिसहरूको हृदय रुन्थ्यो, कतिपय अवस्थामा रुन्थ्यो र अनि यत्तेरी साह्रै चिच्यायो यसले, साह्रै यसले दुःख गर्यो, साह्रै चिच्यायो, साह्रै रोयो, यसलाई केही न केही दया गरिदेऊ न हो, दया गर, यसमाथि दया गर भन्दाखेरि चाहिँ के दया हुन्थ्यो त त्यो बेलामा क्रुसमा झुन्ड्याएको मानिसमाथि दया गर्ने काम चाहिँ यसरी हुन्थ्यो कि दया भनेको के हो त? त्यसलाई पानी खुवाइदिने अथवा क्रुसबाट तल निकालेर एकछिन उपचार सुपचार गरिदिने अनि फेरि लगेर झुन्ड्याउने, यो होइन दया भनेको। दया भनेको त्यो बेलामा क्रुसमा झुन्ड्याइएको मानिसलाई दया भनेको के हो त भन्दाखेरि उसलाई लट्ठीहरू ल्याएर चाहिँ उसको घुँडाहरू, उसको खुट्टाहरू जहाँ चाहिँ के भनेदेखि कुटेर कुटेर त्यो सबै फुकाल्ने, भाँचिदिने, खुट्टाहरू भाँचिदिने, हातहरू भाँचिदिने, त्यो चाहिँ दया हो। त्यसो गर्दा के हुन्थ्यो त भन्दा खुट्टा भाँचिएको थिएन, हातहरू भाँचिएको थिएन, विशेष गरेर खुट्टाहरू भाँचिएको थिएन भने 4 घन्टा 5 घन्टा पछि मर्थ्यो भने त्यसरी खुट्टाहरू भाँचिदियो भने के हुन्छ? ऊ कमसेकम बेहोस त हुन्छ, कमसेकम कराउन त कराउँदैन, कमसेकम ऊ चाहिँ के भनेदेखि मर्नुभन्दा अगाडि के भनेदेखि बेहोस भएर त बस्छ, अनि त्यसपछि आएर ऊ छिट्टै त मर्छ भनेर दया चाहिँ त्यसरी गर्ने चलन थियो प्रियजनहरू। कस्तो दया होला, त्यही दया पनि प्रभु येशूले पाउनु भएन, त्यस्तो दया पनि प्रभु येशूले पाउनु भएन र यसलाई त्यस्तो दया पनि दिँदैन हामी, लड्केर बस भनेर प्रभु येशूले, किनभने लड्केर बस, किनभनेदेखि दया त्यो पाउने सबै सबै अपराधहरू प्रभु येशूले लिनुभएको थियो। र त्यसरी कुटाइ किन खानु भएन त प्रभु येशूले त्यो भाँचिने गरी भने त्यो चाहिँ के भनेदेखि पुरानो नियममा पनि उसको कुनै पनि हड्डी भाँचिएन भनेर भनिएको थियो भनेर के भनेर चाहिँ अगमबाणी गरिएको कुराहरू छ। त्यसैले उहाँले कसैको दया पाउनु भएन, कसैको पनि कुनै पनि प्रकारको पाउनु भएन र सम्पूर्ण सम्पूर्ण कष्ट सहेर मर्नुभयो भनेर पत्रुसले मानिसहरूलाई भनिराखेको अवस्था छ। उनीहरूलाई तिमीहरू नै भनेर भनिराखेको छ। जबकि यहाँ हामी चाहिँ रुखको कुरा गर्दा पुरातन ग्रिकमा रुखलाई जाइलोन भन्छ र सेप्टुजिन्ट ग्रिकमा पनि पुरातन भाषामा पनि जाइलोन भन्छ र रुख अथवा क्रुस भनेर चाहिँ नयाँ नियममा क्रुस भनिन्छ, तर पुरानो नियममा चाहिँ के भनिन्छ त भन्दाखेरि रुख भनेर भनिन्छ। एउटै कुरा हो, त्यसमा ठोकेर मार्नु भनेको चाहिँ के हो भने अत्यन्तै पीडा दिने, अत्यन्तै निन्दानीय, अत्यन्तै क्रूर प्रकारको मृत्यु भनेर यहाँ एकजना थियोलोजन लङनेकर भन्ने एकजना मानिसले बताएको कुराहरू छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि उसले के भन्दैछ पत्रुसले त भन्दाखेरि तिमीहरूले गर्दा मारेको, तिमीहरू, उसले चाहिँ न्यायाधीशकामा भएका, उच्च न्यायालयमा भएका चाहिँ जुन प्रकारका उच्च न्यायाधीशहरू, सर्वोच्चमा भएका न्यायाधीशहरू, ती ठुला ठुला चाहिँ के भनेदेखि अधिकार प्राप्त मानिसहरूलाई पनि एकदमै च्यालेन्ज गरेर भनिराखेको छ प्रियजनहरू, तिमीहरूद्वारा यस्तो भइरहेको छ, तिमीले मारेको भन्दैछ। हो नि, वास्तवमा तिमीले मारेको येशूलाई, तिमीले मारेको, त्यसको दोष तिमीलाई लाग्दछ भनेर भनिराखेको अवस्था छ प्रियजनहरू। अनि त्यस्तै गरिकन भनिराखेको अवस्था छ कि तर प्रभु येशूलाई हाम्रा परमेश्वरले, हाम्रा परमेश्वर भनेर तिम्रा पनि मेरा पनि परमेश्वरले जीवित गरेर हेर्नुहोस् त हाम्रो अगाडि ल्याउनु भयो। अनि उहाँ येशूको नाउँमा नै अहिले शक्तिशाली कामहरू भइरहेको छ। तपाईँहरूलाई हामीलाई चाहिँ त्यो मानिसको, यो मानिसको नाउँमा केही नसिका भएर भन्नुहुन्छ, त्यो राम्रो कुरा हो र भनेर उसले त्यहाँ चाहिँ के भनेदेखि भनिराखेको अवस्था छ। र उनीहरूले प्रेरितहरूले भनेको कुराले गर्दा चाहिँ के भनेदेखि मानिसहरूले के भनेदेखि खण्डन गर्न नसकेको अवस्था छ प्रियजनहरू। त्यस्तै पहिलो पोइन्टमा जुन गवाही भनिएको छ त्यसको चाहिँ तेस्रो खण्डमा चाहिँ के भनिएको छ भने प्रभु येशूको साक्षी, प्रेरित र पवित्र आत्मा। तिनीहरूले के भने त अब भन्दाखेरि यी सबै कुराका हामी र पवित्र आत्मा साक्षी छौँ भनेर 32 पदमा भनिएको छ। यो एक भरपर्दो गवाही थियो, किनभने यो गवाही यहाँ दुई प्रकारको गवाही हामी देख्दछौँ, एउटा मानिसको गवाही, एउटा चाहिँ के भनेदेखि एउटा चाहिँ सुपर नेचुरल टेस्टिमनी, एउटा ह्युमन टेस्टिमनी, अर्को super natural testimony. Super natural टेस्टिमनीमा पनि यहाँ दुई प्रकारको छ, एउटा चाहिँ के भनेदेखि स्वयं पवित्र आत्माको गवाही, अर्को चाहिँ के छ भनेदेखि स्वर्गदूतहरूको गवाही। स्वर्गदूतहरूले पनि त्यहाँ चाहिँ पत्रुस र यूहन्नालाई जेलमा परेकाहरूलाई निकालेको अवस्था छ प्रियजनहरू, निकालेको अवस्था छ भने सुपर नेचुरल यानि कि स्वर्गदूतहरू पनि प्रभु येशूको कार्यमा व्यस्त भएका छन्, प्रभु येशूको कार्यमा लाग्ने मानिसहरूको सेवामा व्यस्त भएका छन् भन्ने कुरा त्यहाँको उच्च स्तरको मान्छेले बुझेनन्। नत्र भनेदेखि जेलमा हालेको मानिसहरू कसरी जेलमा गार्डहरू पनि त्यत्तिकै छन्, टाल्चा पनि लगाएको छ, त्यहाँभित्रका मान्छे चाहिँ कसरी मन्दिरमा गएर सिकाउन थालेका छन् त उनीहरूले पक्रे मन्दिरबाट फेरि। त्यसले गर्दाखेरि यो पवित्र यो चाहिँ के भनेदेखि स्वर्गदूतले पनि प्रभु येशूलाई सेवा गर्ने मानिसहरूको सेवा दिने स्वर्गदूतहरू आउनेछन्। त्यसकारण प्रियजनहरू, तपाईँ र हामी जसै परमेश्वरको सेवा गर्छौँ, स्वर्गदूतले तपाईँ र हामीलाई सेवा के भन्छ सुरक्षा र टहल गर्नेछन्। प्रियजनहरू, हामी यहाँ एक्लै बसेका छौँ, तर परमेश्वरको स्वर्गदूत हाम्रो वरिपरि हुनुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। कहिलेसम्म? जहिलेसम्म परमेश्वरलाई इच्छा छ तहिलेसम्म त्यो परमेश्वरले गर्नुहुन्छ। हामीले भनेर हुँदैन, तर परमेश्वरको इच्छा पूर्ति हुने प्रकारले परमेश्वरले सबै काम गर्नुहुन्छ। त्यसै कारणले गर्दा यो गवाही चाहिँ एकदम भरपर्दो गवाही हो कि प्रभु येशू मसाया हुनुहुन्छ, उहाँ नै मुक्तिदाता हुनुहुन्छ, उहाँकै सेवा सुपर नेचुरली भइराखेको छ, स्वर्गदूतले पनि गरिरहेका छन्। येशूको मात्र होइन, येशूको सेवा गर्ने मान्छेको पनि सेवा गर्ने स्वर्गदूतहरू छन्। अनि पवित्र आत्माले पनि पेन्टिकोसदेखि पवित्र आत्माले येशूको नाउँमा जे जति गवाही दिएको छ, जे जति कामहरू भएको छ, आश्चर्य कर्म भएको छ, यी सबै कुराहरू चाहिँ पवित्र आत्माको कामद्वारा पवित्र आत्माले दिएको गवाही हो। अनि त्यो पत्रुसले ती सन्हेद्रिनका मानिसहरूलाई, त्यो उच्च उच्च न्यायालयका मानिसहरूलाई एकदमै प्रिचिङ गरिरहेको छ। यो हाम्रो मात्रै गवाही होइन, यो चाहिँ सुपर नेचुरल टेस्टिमोनी पनि हो, अथवा यो हाम्रो मानिसको मात्रै गवाही होइन, यो चाहिँ स्वर्गदूतको पनि गवाही हो, यो पवित्र आत्माको पनि गवाही हो। त्यस कारणले गर्दाखेरि तपाईँले भनेको कुरा मानु कि हामी पवित्र आत्माले भनेको कुरा मानु, तपाईँले भनेको कुरा मानु कि स्वर्गदूतले भनेको कुरा मानु, तपाईँले भनेको कुरा मानु कि त्योभन्दा माथि गएर हामी परमेश्वर स्वयं तपाईँले मानेको अब्राहम, इसहाक, याकुबको परमेश्वर जो तपाईँकै धर्मशास्त्रमा लेखेको यावे अर्थात् एदोनाईले भनेको चाहिँ मानु भन्दाखेरि त उनीहरूले त केही न एदोनाईले भनेको नमान भनेर भन्न सक्ने उनीहरूको मुखमा तागत थियो छैन। जबकि एदोनाई भन्दाखेरि हल्ली हल्लिकन भन्नु पर्थ्यो, अनि परमेश्वरको नाम चाहिँ नि व्यर्थमा नलिनु भनेर भन्थ्यो। उनीहरूको मुख यता यावे भन्ने शब्द नै उच्चारण गर्नु हुँदैन थियो। यावे भनेको परमेश्वरको नाम भनेर उनीहरूले उच्चारण गरे, त्यसको सट्टा एदोनाई भनेर भन्दथे। अनि त्यस्तो मानिसले एदोनाईको नाममा काम, एदोनाईले भनेको कुरा नमान, मान्नु हुँदैन भन्न सक्थे? सक्दैनथे। तर बीचमा छ त त्यसको नाम। त्यसको नाम भनेको के हो? येशूको नाम, त्यो मान्छेको नाम। त्यो मान्छे भनेको त्यो नासरतीको नाम। हिजो अस्ति चाहिँ त्यो मान्छे चाहिँ एउटा साधारण मान्छे थियो, जादुगरीहरू यसो के के देखाउँदै हिँड्थ्यो। त्यस्तो मान्छेलाई अहिले मसाया भन्ने अनि त्यस्तो किसिमले हामी मान्छौँ, त्यस्तो मान्छेको बारेमा हामीलाई सिकाउने। त्यहाँ चाहिँ अनि त्यहाँ त्यो हलो अड्केको चाहिँ कहाँ छ? मसायामा छ। त्यसैले प्रेरितको पुस्तकमा के भनिएको छ? येशूको नाउँमा बप्तिस्मा लिनु। येशूको नाउँमा बप्तिस्मा लिनु भनेको पिता र पवित्र आत्माको नामलाई हटाउनु भनेको होइन। जे प्रब्लम छ त्यहाँ येशू चाहिँ समस्या छ नि त। त्यहाँ येशूलाई चाहिँ मानिसले विश्वास गर्न सकेका छैनन् नि त। पवित्र आत्मा अथवा परमेश्वरको आत्मा र परमेश्वर पिता भनेर त उनीहरूको धर्मशास्त्रमा त उनीहरू त पक्का लिइहाल्छन्। त्यसले गर्दा येशूमा समस्या छ नि त। त्यसकारण येशूमा जसले बप्तिस्मा लिन्छ पिता र पवित्र आत्मा त त्यहाँ मिसाउँदा उनीहरूलाई केही फरक पर्दैन। त्यसै कारणले गर्दा यहाँ भनिएको थियो उनीहरूमा समस्या भनेको यो मान्छे भनेर नाम पनि लिन सकेको अवस्था छैन प्रियजनहरू। त्यस कारणले गर्दाखेरि उनीहरूले पत्रुसले भनिराखेको छ कि तपाईँहरूले भनेको यो मान्छे वास्तवमा मसाया हो। हामीले परमेश्वरलाई, जसलाई परमेश्वर तपाईँले विश्वास गरेर परमेश्वर उठाउनु भएको छ, उसको कुरा नमानेर तपाईँको कुरा मान्नु भनेर यसरी कुरा गरिसकेपछि के हुन्छ त? अब त्यहाँ घटना हेर्नुहोस् है। अब दोस्रो पोइन्टमा हामी हेरौँ के हुन्छ त घटना भनेको काउन्सिलको कडा प्रतिक्रिया। काउन्सिल भनेको प्रतिक्रिया दिने जो परिषद छ एकदम ठुलो, त्यो परिषद त्यसले चाहिँ एकदम कडा प्रतिक्रिया दियो है। अब के भनेर दियो हेर्नुहोस् है दोस्रो पोइन्टमा। तर जब उनीहरूले यो सुने तब उनीहरू साह्रै रिसाए। कति रिसाए भनेको साह्रै रिसाए। अब त्यहाँबाट उनीहरूको रिसाउने उता ठाउँ छैन। र त्यसपछि के गरे त भन्दा तिनीहरूलाई मार्न खोजे। मार्न खोज्नु भनेको कति रिसाएर हो त्यो त अब तपाईँ नाप्नुहोस्। मार्न खोज्नु भनेको कति रिसाएर हो, षडयन्त्र उनीहरूले गरे। अब यहाँनिर काउन्सिलको प्रतिक्रिया चाहिँ कस्तो भयो त भन्दाखेरि साह्रै रिसाए नम्बर 1, नम्बर 2 चाहिँ उनीहरूले मार्न खोजे। त्यसै कारणले गर्दा दोस्रो पोइन्टको पहिलो खण्डमा के हामी बुझ्न सक्छौँ भनेदेखि शासकहरू क्रोधित भएका। शासकहरू के भएका? क्रोधित भएका। प्रियजनहरू, शासकहरू क्रोधित भएका भन्नुको मतलब यति क्रोधित भए, पत्रुस र प्रेरितले स्पष्ट रूपमा संक्षिप्त रूपमा तिनीहरूलाई भने कि येशू को हुनुहुन्थ्यो भनेर भने। फेरि भने, त्योभन्दा अगाडि पनि हामीले 4 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ पनि महासभामा लगेको छ। महासभामा थुन्दाखेरि तिनीहरूले केरकार गर्दा त्यहाँ पनि भनेका थिए, उनीहरू जहाँसुकै लगे यी मान्छेलाई त पक्रेर ल्याउने बित्तिकै काउछो दले जस्तै हो, पक्रेर ल्याए त काउछै ल्याएर लाए जस्तै भयो। जहाँ लगे पनि त्यही कुरो भन्छ, चाहे हामीलाई मारोस् चाहे जेसुकै गरोस्, म भन्छु भन्छु। हेर्नुहोस् त, पत्रुस पहिला चाहिँ येशूलाई नै चिन्दिनँ भन्ने मान्छे पवित्र आत्मामा भरिएपछि कस्तो भएर गयो। त्यसै कारण प्रियजनहरू, तपाईँ हामी पवित्र आत्मामा नभरिएसम्म, पवित्र आत्माको गाइड अनुसार, निर्देशन अनुसार हामी नचलेसम्म हामीहरू डरपोक हुन्छौँ जस्तो पत्रुस थियो। तर हामी जब पवित्र आत्मामा भरिन्छौँ, तब परमेश्वरको आत्मामा जब भरिन्छौँ, उहाँले त्यो शक्ति दिनुहुन्छ। किनभने पवित्र आत्मा शक्ति दिने परमेश्वर हुनुहुन्छ। त्यो शक्तिले तपाईँ हामी जहाँसुकै बोल्न सक्छौँ। यहाँ हेर्नुहोस् त, तपाईँले विचार गर्नुहोस्, तपाईँलाई लगेर सर्वोच्च अदालत काठमाडौँमा लगेर सबै न्यायाधीशहरू सबै स्टाफहरू वरिपरि राखेर तपाईँलाई केरकार गर्ने हो भने तपाईँ कस्तो गर्नुहुन्छ होला, कति गाह्रो हुन्छ होला बोल्न। तर तपाईँ त्यही बेलामा पवित्र आत्मामा भरिएर बोल्नुभयो, जसरी प्रेरितको 4:8 9 7 8 9 ले भन्दछ कि त्यहाँनिर पवित्र आत्मामा भरिएर परमेश्वरको शक्तिमा तपाईँ बोल्नुभयो भने तपाईँलाई कसले थुनछेक गर्न सक्छ, कसले तपाईँको कुरा काट्न सक्छ। ठिक यस्तै प्रकारको ती प्रेरितहरू पनि त पढे लेखेका थिएनन्, तर त्यो उच्च न्यायालयमा बस्ने मानिसहरू विद्वानहरू थिए, धार्मिक विद्वान, सामाजिक विद्वान, त्यस्तै गरिकन राजनीतिक रूपमा विद्वान अनि लेखे पढे पनि थिए। नत्र भने तिनीहरू पुग्थे त्यति उच्च ओहदामा। तिनीहरूको अगाडि यिनीहरूले के गरे त भन्दा नपढेका प्रेरितहरूले परमेश्वरको शक्तिमा रहेर उनीहरूले फेरि फेरि पनि प्रभु येशूको बारेमा च्यालेन्ज दिँदै, चेतावनी दिँदै भनेको कुराहरू हामी पाउँदछौँ। अनि उहाँले येशू को हुनुहुन्थ्यो, येशू उहाँले क्रुसमा हामी सबैको लागि के के गर्नुभयो, येशू को को हुनुहुन्छ अहिले र उहाँ के हुनुभयो, उहाँले के गर्नुभयो, अहिले पवित्र आत्मा कसले पठाएर आयो, यो सबै कामहरू कसको नाममा भइराखेको छ, यी सबै कुराहरू विचार गर्नु पर्दैन। यो सबै कुराहरू परमेश्वर प्रभु येशूको कामले होइन, यी सबै कुराहरू परमेश्वरको कामले होइन कि परमेश्वर जो तपाईँले मान्नुहुन्छ एदोनाई, उहाँको कारणले भएको होइन, उहाँको इच्छाको कारणले होइन। अनि उनी तपाईँले हेर्नुहोस्, अनि मिश्र देशबाट मानिसहरूलाई इजरायलीहरूलाई ल्याउँदाखेरि त्यही एदोनाई होइन साथमा भएको, त्यही एदोनाईले अहिले यी सबै कामहरू हामी मार्फत गरेको होइन। अनि उनीहरूले चाहिँ के भनेदेखि भनिसकेपछि के भने कुनै खण्डन गर्ने काम नभएर उनीहरू दारा टिप्न थाले, अनि उनीहरू आक्रोश हुन थाले, उनीहरू चर्को स्वर चर्को आक्रोश भयो प्रियजनहरू।
कस्तो उनीहरूले प्रेरितहरूले भन्दा कस्तो कुरा भनेछन् भने कहिलेकाहीँ तपाईँ यता फेसबुकतिर हेर्दाखेरि ग्राफिक्स भन्ने आउँछ नि, ग्राफिक्स भनेको कोही मान्छेले कोही मान्छेलाई काटिराखेको छ, रगत बगिराखेको छ, अथवा चाहिँ त्यहाँ रक्तपात भइरहेछ भने त्यहाँ फोटोमा भिडियोमा त्यहाँ ब्लर गरेर आउँछ क्या, ब्लर। अनि त्यहाँ भनिएको छ यो चाहिँ केटाकेटीले नहेर्नु, हृदय कमजोर भएकाले नहेर्नु भनेर आउँछ नि होइन। अनि त्यो चाहिँ ग्राफिक्स भनेको के हो त भन्दा लुकाले यहाँ पत्रुसहरूले भनेको कुरा यस्तो किसिमको हृदय काटेको, छरछर्ती हृदय काटेर चाहिँ के भनेदेखि रगत बगाइरहेको जस्तो गरेर भनेको, त्यस्तो गरेर वर्णन गरेको कुराहरू एकजना थियोलोजन विलियम्स भन्ने मान्छेले भनेका छन्। यी विलियम्सले के भनेका छन् भने त्यहाँनिर प्रचार गर्दाखेरि, पत्रुसहरूले प्रचार गर्दाखेरि तिमीहरूले प्रभु येशूलाई चिरिरी काट्दै रगत चुहाउँदै यस्तो गरेर गरेको होइन भनेको जस्तो, त्यो पाराले, त्यत्तिको सिरियस पाराले, त्यत्तिको ग्राफिक्स पाराले, त्यत्तिको बच्चाहरूले सुन्न नसक्ने पाराले। त्यस्तो चाहिँ म एकचोटि त्यस्तो भएको थियो घटना, दुईचोटि भएको थियो। एकचोटि म सानो हुँदा पहाडबाट तल झर्दै जाँदाखेरि एक ठाउँमा सुँगुर मार्दै रहेछन्। अनि त्यो सुँगुरलाई समातेर छातीबाट एउटा किलाले, एउटा भालाले घोच्दै रहेछन्। अनि त्यसपछि त्यो मैले देखेँ। त्यो देखिसकेपछि अनि त्यो देखेको कुराले गर्दाखेरि मलाई के भयो त भन्दा दिमागमा यस्तो असर पर्यो, म बिरामी भएँ। अनि यस्तो गरेर मार्दा रहेछन्, यस्तो घोची घोची अया अया पारी पारी मार्दा रहेछन्। अनि त्यसपछि अर्कोचोटि भक्तपुरमा एकचोटि एकजना भैँसी मार्ने दाई हुनुहुन्थ्यो, अनि यहाँ मासु बेच्ने। अनि त्यसपछि मलाई एक दिन खै किन मन लाग्यो, भैँसी चाहिँ कसरी मार्छन् होला भनेर हेर्नु पर्यो। दाई भन्दाखेरि यति बजे आउनु न देखाउँछु भन्दाखेरि अनि उसले भैँसी मारेको चाहिँ लडाएर यहाँ टाउकोमा चाहिँ एउटा सानो छुरी हालेर टक्राक टक्राक हल्लाउँदो रहेछ, काट्ने पनि होइन रहेछ। त्यो बिजोग देखेर त त्यो के भने म त्यसपछि के भएको थिएँ भनेदेखि 15-16 दिनसम्म मलाई ज्वरोले थलिएको थिएँ। भनिसकेपछि त्यो चाहिँ मेरो हृदयले थाम्न नसकेको कुराहरू, त्यसैलाई थाम्न नसक्ने गरी, थाम्न नसक्ने पिक्चर भिडियो देख्नु भनेको ग्राफिक्स हो। त्यसकारण यो उनीहरूले चाहिँ थाम्नै नसक्ने गरी चाहिँ के भनेदेखि रियल कुरा चाहिँ कसरी येशूलाई मार्यो, कसरी चाहिँ तिमीहरूले परमेश्वरको बेइज्जत गर्यो भन्ने किसिमको चाहिँ कुरा भनिएको कुरा चाहिँ यहाँ विलियम भन्ने चाहिँ थियोलोजनले त्यो व्याख्या गरेका छन्। प्रियजनहरू, हामी कल्पना गर्न सक्छौँ कि तिनीहरूको दिमागमा के भयो होला त्यसपछि। हामीलाई पश्चाताप गर पनि भन्ने त को होस्, यस्तो ग्राफिक्स कुरा, यस्तो सहनै नसक्ने कुरा गर्ने त को होस्, हामीलाई अझ त्यो मान्छेको नाममा पश्चाताप गर्नुपर्छ भन्ने त को होस्, त्यो नासरती, त्यो के भन्छ त्यो सिकर्मीको नाममा पश्चाताप गर्नुपर्छ भन्ने तिमीहरू सिकाउने तिमीहरू कहाँबाट आयो? तिमी हामीलाई यो क्षमा चाहिँदैन, येशू नासरतीको नाममा त आउने क्षमा चाहिँदैन, त्यो को हो र क्षमा दिनलाई? येशूको मृत्युको लागि हामीलाई दोष दिने तिमीहरू त्यसरी दोष दिने, हामीलाई हत्यारा भन्ने, तिमीहरूलाई थाहा छैन हामी को हो भनेर उनीहरूले थर्काउन थाले प्रियजनहरू। तर यिनीहरू थर्किनेवाला छैनन्, थर्किनेवाला छैनन्। त्यस कारणले गर्दा उनीहरू जति थर्काउन खोज्छन् प्रेरितहरू थर्किँदै थर्किँदैनन्। उनीहरू जति भन्न खोज्छन् प्रेरितहरूले भनेको कुरा एकदमै हृदय चिरा चिरा हुने प्रकारको के भन्छ पिक्चरहरू दिएर, ग्राफिक्स पिक्चरहरू दिएर चाहिँ उनीहरूलाई भनिराखेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसपछि के भयो त? त्यसपछि कति रिसाए त उनीहरू? अब हेर्नुहोस् है काम सुरुमा अब त्यसपछि उनीहरूले यस्तो थर्काउन त थर्काए, तर अब त्यसपछि के गरे त भन्दा दोस्रो काम उनीहरूले के गरे त भन्दा शासकहरूले प्रेरितहरूलाई मार्ने षडयन्त्र रचेका। शासकहरूले त्यसपछि के गरे, अब चाहिँ यिनीहरू जति भने पनि नलाग्ने रहेछ, यिनीहरूलाई अब चाहिँ छोड्नु हुँदैन भन्ने उनीहरूलाई परिसकेको थियो। अनि उनीहरूले त्यहाँ त 70-71 जना मानिस त थिए, थुप्रै मानिस हो नि त। थुप्रै मानिसहरूमा उनीहरूले के गरे त भन्दा त्यति नै खेर, ठिक त्यति नै खेर प्रेरितहरूको मृत्युको षडयन्त्र द्रुत गतिमा सेट गरे तिनीहरूले। द्रुत गति भनेको फास्टली एकदम, ल यिनीहरूले अब भनेको नमान्ने रहेछन्, अगाडि पनि हामीले सम्झायौँ, दुई तिनचोटि सम्झायौँ, जेलमा हाले पनि निक्लिहाल्ने रहेछन्, यिनीहरूलाई केही गरे पनि नसकिने रहेछ, यिनीहरूलाई त फिनिसै गर्नुपर्छ भनेर उनीहरूले चाहिँ के भने त्यहाँ तुरुन्तै उनीहरूले के गरे, इसाराले नै हुनसक्छ, तुरुन्तै चाहिँ उनीहरूले षडयन्त्रको चाहिँ के भनेदेखि गर्न थाले। के को षडयन्त्र? मार्ने षडयन्त्र गर्न थाले। मार्ने षडयन्त्रलाई सेट गरे, अब कसलाई कहाँ लाने, कसरी मार्ने, के गर्ने भनेर उनीहरूले मार्नको लागि षडयन्त्र गर्न थाले। प्रियजनहरू, हामीले पहिला पढेका थिएनौँ कि ती महासभाका मान्छेले यसरी मार्छन् भनेर मार्ने षडयन्त्र गर्छन् भन्ने बारेमा योभन्दा अगाडि कहीँ पनि लेखिएको छैन। तर यहाँनिर चाहिँ लेखिएको छ प्रियजनहरू हो कि यो 32-33 मा भनिएको छ, तर जब उनीहरूले यो सुने तब साह्रै रिसाए र तिनीहरूलाई मार्न खोजे। अनि यो मार्न खोजेको कुराहरू चाहिँ हामी यहाँनिर थाहा पाउँदछौँ प्रियजनहरू। हामीले पहिले पढेका थिएनौँ यो मार्ने भन्ने कुरा। अब चाहिँ उनीहरूले नमारी भएन, उनीहरूले षडयन्त्र सुरु गरे प्रियजनहरू। त्यही तुरुन्तै द्रुत गतिमा भनेको तुरुन्तै उनीहरूले षडयन्त्र गरेको कुराहरू हामी पाउँदछौँ। यो स्पष्ट भएको छ। अब उनीहरूलाई उनीहरूले मार्न नै तयार गरिराखेका छन्। तिनीहरूले सत्यको स्तरमा चेलाहरूसँग झगडा गर्न असमर्थ भए, अर्थात् झगडा भन्नाले डिस्कस गर्न अथवा प्रभु येशूका चेलाहरूसँग डिस्कस गर्न अथवा खण्डन गर्न उनीहरू असमर्थ भए प्रियजनहरू। किनभने उनीहरूले परमेश्वरको बुद्धि अनुसार बोल्छन्, यिनीहरूले मानिसको बुद्धि अनुसार बोल्छन्। परमेश्वरको बुद्धि अनुसार बोल्ने र मानिसको बुद्धि अनुसार बोल्ने कहिले मिल्छ? मिल्दैन। खण्डन गर्न सक्छ? सक्दैन प्रियजनहरू। त्यसैले उनीहरूले के भने अब उनीहरूले नाङ्गो नाच देखाउने प्रयोग गरे। नाङ्गो नाच भनेको के भनेदेखि एकदमै षडयन्त्र गरेर झुक्क्याएर उनीहरूलाई मार्ने, बल प्रयोग गर्ने, अधिकार प्रयोग गर्ने, पहिला चाहिँ धम्की दिने, दोस्रो चाहिँ कुटपिट गर्ने, अनि अन्ततः हत्या नै गर्ने उनीहरूले चाहिँ के गर्ने विचार गरेको कुराहरू चाहिँ एउटा अर्को थियोलोजन बोइस भन्ने मान्छेले भनेको छ। उनले भनेको छ तिनीहरूले सत्यको स्तरमा चेलाहरूसँग डिस्कस गर्न असमर्थ भएकोले, उनीहरूले खण्डन गर्न नसकेकोले तिनीहरूले नाङ्गो नाचको रूपमा नाङ्गो अधिकार, आफ्नो हातमा भएको सर्वोच्चको अधिकार र बल प्रयोग गरेर पहिले धम्की दिने, दोस्रोचोटि कुटपिट गर्ने, तेस्रोचोटि भएन भने हत्या नै गर्ने कुराहरूको चाहिँ उनीहरूले साजिस गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यसलाई तपाईँ हामीलाई पनि आजको वचनले के भन्दछ त भन्दा हामीले जब प्रभु येशूको कुरा, येशूको सेवा गर्दा हामीहरू जति छौँ गवाही हामी दिन्छौँ, हामी प्रचार गर्छौँ, सेवा दिन्छौँ, मानिसहरूको आत्मा बचाउने काम गर्छौँ, यसको विरुद्ध शक्तिहरू लागेको छ। यसरी लागेको छ कि त्यो प्रिन्सिपालिटी, त्यो शक्ति, त्यो शैतानिक शक्ति, त्यो दियाबलसको शक्तिले चलाइराखेको छ। त्यो दियाबलसको शक्ति आवेगमा आउँदछ। जब जब तपाईँ हामी प्रभुको सेवा गर्दछौँ, दियाबलसको शक्ति आवेगमा आउँदछ। जब दियाबलसको शक्ति आवेगमा आउँदछ, उसले तपाईँलाई र मलाई नाश गर्न खोज्दछ प्रियजनहरू हो। तर हामी डराउनु हुँदैन। जतिसुकै अवस्था आए तापनि परमेश्वरकै कुरा सुन्ने कि मानिसको कुरा सुन्ने कि दियाबलसको कुरा सुन्ने, हामीले निर्णय गर्नुपर्छ। तर आज कति प्रियजनहरू हो, क्रिस्चियनहरू, पास्टरहरू, कतिजना मानिसहरू मानिसको कुरा सुन्न रुचाउँछन्, मानिसबाट खादा र माला कति धेरै पाउने कुराहरू गर्दछन्, मानिसबाट ठुल्ठुलो पदमा पुर्याओस् भनी ठान्दछन्, मानिसले धेरै सपोर्ट गरोस् भनी ठान्दछन्। त्यस्तै गरिकन उनीहरूको बोली चाली नराम्रो भइराखेको छ अनि उनीहरू एकले अर्काको खुट्टा तान्दछन्। यसको मतलब उनीहरू दियाबलसको कुरा सुन्दछन्। प्रियजनहरू, कति सबै त होइन, कतिपय पास्टरहरू, कतिपय क्रिस्चियनहरू के गर्छन्, मानिसको कुरा सुन्ने, उनीहरूको पछि लाग्ने, दियाबलसको कुरा सुन्ने, त्योसँग पार्टनरसिप गरेर आफ्नै क्रिस्चियनहरूको खुट्टा तान्ने, यस्तो कामहरू गर्दछन् र उनीहरूले भन्दछन् हामीले असल गर्यौँ। प्रियजनहरू, हामी चाहिँ परमेश्वरको शक्तिमा चल्नु पर्दछ, परमेश्वरको आदेशलाई सुन्नु पर्दछ, परमेश्वरको आदेश पालना गर्नु पर्दछ, मानिसको होइन। न त मानिसको आदेश पालना गर्ने हो हामीले, न त दियाबलसको, तर परमेश्वरको मात्रै हामीले आदेश पालना गर्यौँ भने यही नै सबैभन्दा जीवनको ठुलो सफलता हुनेछ भनेर आजको वचनले भन्दछ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। आजदेखिको उसोमा मेरो पनि जीवनमा चाहिँ नयाँ वर्ष सुरु भएको भनेर भनिएको छ। अनि यसरी के भनेदेखि परमेश्वरले अझ बढी शक्तिका साथ, येशूको शक्ति, परमेश्वरको शक्ति, पवित्र आत्माको शक्तिले आज तपाईँलाई र हामीलाई सबैलाई चलाउनु भएको होस् र हामी अरूको आदेश होइन, परमेश्वरको आदेश अनुसार चल्न सक्ने एउटा व्यक्तित्व हुन सकेको होस् भने हामी सबैलाई यही प्रार्थना र हामी सबैलाई यही नै कामना गर्दछौँ र आजको वचन यहीँ राख्दछौँ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। सबैलाई जय मसीह। God bless you.